दुई चारजना सडकमा उफ्रेर केही पनि हुँदैन। हेर्नुहोस्, आम नेपाली नागरिकले दुई तिहाई नेपाली नागरिकले मत दिएको सरकार हो यो। त्यस कारण नेपाली दुई तिहाई मत दिँदाखेरि के भनेको थियो भने कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गराउने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, 47 सालदेखिका अकुत सम्पत्ति आर्जन गरेर राज्य दोहन गर्नलाई कानुनी कारबाही ल्याउने भन्ने सरकारको मुख्य लक्ष्य त्यही थियो। आसेपासे र आफ्नो कार्यकर्ता भयो भने जारी पनि दर्ता नहुने त्यो प्रक्रिया त अहिले छैन होला। त्यस कारणले हामीले कानुनी शासन सोचेको हो। त्यस कारणले हिजो मैले के गरेँ त्यो गृहमन्त्रीले गर्ने काम थिएन, तर आज जे हुँदैछ त्यो गृहमन्त्रीले गर्ने काम त्यो हो। त्यस कारणले गृहमन्त्रीले गरेको काम
भनेपछि विगतका गृहमन्त्रीले गर्नुपर्ने काम गरेनन्। अहिले सुदन गुरुङ आइसकेपछि गृहमन्त्रीले गर्नुपर्ने साँच्चीकैको काम गृहमन्त्री अहिलेको गृहमन्त्री।
गरेका छन्। तत्काल केपी ओली र रमेश लेखकलाई पक्राउ गरेको चाहिँ छिटो भयो, भोलिपल्ट समय भन्ने त उहाँहरूले फेरि के भन्नुहुन्छ भने 100 दिनमा उसले गएर कामै गर्न सकेन भन्नुहुन्छ। त्यस कारणले हामी आलोचना गर्नेको मुख कहिले पनि थुन सक्दैनौँ। त्यस कारणले 100 दिनमा उहाँहरूले उपलब्धिमूलक काम गर्नुपर्छ। अदालत, न्यायपालिका, कानुन सर्वोच्चता भएको यो देशमा एकजना व्यक्तिलाई पक्राउ गर्दाखेरि सडकमा हामी कार्यकर्ता उफ्रिएर आउँछौँ भने हामीले खोजेको कानुनी व्यवस्था कस्तो खालको हो त? न्यायपालिकामा जानु पर्थ्यो नि त, न्यायपालिकाले निर्णय गर्थ्यो होला नि त। हामीलाई कानुन बमोजिम कानुनी प्रक्रियाबाट पक्राउ पुर्जी जारी गरेर, जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेको वा फाइल खोल्दै गरेका भ्रष्टाचारका फाइल खोल्ने प्रक्रियामा सरकारको निर्णय होस्, त्यो कुनै पनि गरेका हुने काम होइन। त्यो काम भोलि गलत भयो भने अदालतले त्यसलाई परीक्षण गर्छ, अदालतले रोक्छ। त्यस कारणले गृहमन्त्री एक्लैले वा प्रधानमन्त्री एक्लैले कुनै पनि काम गर्ने होइन। त्यहाँ भएको मन्त्री परिषदको निर्णयबाट काम भइरहेका छन्। प्रधानमन्त्री एक्लै आज केही पनि गर्नु भएको छैन, गृहमन्त्रीले पनि एक्लै आज गर्नु भएको छैन केही पनि। उहाँहरूको टिमवर्क छ, टिमवर्कबाट आएको प्रधानमन्त्रीको निर्देशन हुन्छ, मन्त्री परिषदको निर्देशन छ। अहिलेका गृहमन्त्रीले गरेको काम के हो त भन्दाखेरि चाहिँ तत्कालीन प्रतिवेदनले देखाएको अवस्थामा भएका व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा अनुसन्धान गरेर प्रक्रिया अघि बढाएको कुरा हो। त्यो अनुसन्धान गलत थियो भने अदालतले त्यसलाई म्याद पनि थप्दैन, अदालतले त्यसलाई बन्दी पनि जारी गरिदिन्छ भोलि गएर बन्दी हाल्दाखेरि। त्यस कारणले ती प्रक्रिया भनेका के हुन् त भन्दा ट्रायलमा गएका कुरा हुन्। हामी के भ्रममा छौँ भने अब त्यो दुईवटा कसुर प्रयोग गरेर निजहरूलाई सजाय नै भयो भन्ने कुरा आउँछ, सजाय नहुन पनि सक्छ। काङ्ग्रेस एमालेका कोटाबाट उच्च अदालत र सर्वोच्च अदालतमा नियुक्त हुनुभएको न्यायाधीशहरू न्यायाधीश हुनुभन्दा अगाडि त कार्यकर्ता हुनुहुन्थ्यो नि त पार्टीको। त्यसो भए उहाँहरूलाई हामीले उहाँहरूको भनाइअनुसारले कार्यकर्ता मान्ने कि नमान्ने? अहिले जनतालाई त्यो पनि उत्तर दिनुपर्छ उहाँहरू।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार। यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ सुशील कुमार शर्मा सापकोटा, अधिवक्ताज्यू, राजनीतिक विश्लेषक। पछिल्लो समय उहाँले बोलेका कुराहरू धेरै पुग्दै गएका छन्। अहिले पछिल्लो समय बालेनको सरकार बनेको छ। बालेनको सरकार जति तीव्र गतिमा गइराखेको छ, यो सुशील सरले पहिल्यै धेरै आकलन गरिसक्नु भएको थियो, यस्तो हुन्छ भनेर भनिसक्नु भएको थियो। अब सरकार बनिसकेपछि फेरि पुनः उहाँसँग यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि उहाँको अफिससम्म हामी आएका छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले कस्तो छ, तपाईँले धेरै कुराहरू त पहिल्यै भन्नुभएको थियो। बालेन आएपछि शपथ लिएकै दिन, क्याबिनेट बसेकै दिन उहाँले बोल्ड डिसिजन गर्छ र यो देशमा धेरै नयाँ तरङ्ग आउनेवाला छ भनेर तपाईँले सङ्केत गरिसक्नु भएको थियो। अहिले यो क्याबिनेटका डिसिजन हेरिसकेपछि के भन्नुहुन्छ अहिले?
यस्तो हुन्छ, हामीले क्याबिनेटको डिसिसन हेरिसकेपछि भन्दाखेरि पनि हिजो हामी निर्वाचनमा जाँदै गर्दाखेरि, हामी आम नेपाली नागरिक निर्वाचनमा जाँदै गर्दाखेरि हामीले देशमा दुईवटा कुरा अपेक्षा राखेका थियौँ। त्यो भनेको सुशासन र भ्रष्टाचार मुक्त समाजको अपेक्षा राखेर गएका थियौँ र आम जनता हामी नेपाली नागरिकले त्यसलाई अपेक्षा राखेर हिजोका परम्परागत शक्तिहरूलाई प्रति विस्थापन गरेर नयाँ शक्तिको रूपमा उदय भएको एउटा शक्तिलाई चाहिँ नयाँ नेतृत्वलाई चाहिँ हामीले जनताले मत दिएर पठायौँ र हाम्रो दिएको मत दुई तिहाईको हाराहारीमा मत आयो र मत दिँदै गर्दाखेरि हामीले अपेक्षा राखेका के थियौँ र यो सरकारले के गर्छ भन्ने कुरामा हामी स्पष्ट थियौँ जनताहरू। त्यसो हुँदाखेरि बालेनको हिजोको सङ्कल्प के थियो भने धेरै नबोल्ने मान्छे, धेरै नबोल्ने मान्छेको भित्र के छ भन्ने कुरा बुझ्न र उसले अर्कासँग खुराफाती गर्ने प्रकार पनि त्यति जानेको हुँदैन। हेर्नुहोस्, त्यस कारणले कार्यकर्ता नभएको पार्टी भन्ने कुरा थियो, त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो। हेर्नुहोस्, कार्यकर्ता पाल्नु पनि पर्दैन कसैलाई पनि। त्यस कारणले देश र जनता सबै मेरा कार्यकर्ता हुन् र देश र जनतालाई नै म अगाडि लिएर जान्छु भन्ने सङ्कल्प लिएर आएका एकजना नेताको नेतृत्वमा देश जब जान्छ तब देशले चाहिँ चाहेको अपेक्षा पुरा गर्न सक्छ भन्ने मैले हिजो सोचेको थिएँ र त्यही आकलनले गर्दा हिजो पनि मैले त्यही कुरा प्रश्न गरेको थिएँ। र आजको अपेक्षामा मन्त्री परिषद गठन भएको पहिलो दिनकै बोल्ड निर्णयहरू गर्दै जाँदाखेरि त्यसले चाहिँ देशको कानुनी व्यवस्था, राजनैतिक व्यवस्था र देशमा सामाजिक र आर्थिक व्यवस्था रूपान्तरण गर्नको लागि योगदान पुर्याउन अटल रहन्छ र अहिले सक्छ।
तपाईँले एउटा कुरा सोच्नु भएको थियो, बालेन सरकार बन्ने लगत्तै 24 घन्टा नबित्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक जस्ता व्यक्तिहरू अहिलेसम्म कसैले छुन नजिक पनि जान सकेको थिएन, त्यो परिकल्पना पनि गर्न सकेको थिएन, त्यस्ता व्यक्ति पक्राउ पर्छन्, गर्न सक्छ अहिलेको सरकारले भन्ने सोच्नु भएको थियो?
यस्तो हुन्छ, मैले व्यक्तिगत रूपमा केपी ओली रमेश लेखक नै पक्राउ पर्छन् भन्ने कुरा चाहिँ मैले व्यक्तिगत रूपमा चिन्तन गरेको थिइनँ। किन भन्नुहुन्छ भने त्यो चाहिँ मेरो पूर्वाग्रह हुन्थ्यो हेर्नुहोस्।
ओके,
तर मैले चाहिँ के सोचेको थिएँ भने अहिलेसम्म राज्य सत्तामा भएका शासन प्रक्रियामा गरेका अकर्मण्य प्रक्रियाहरू, गैर कानुनी प्रक्रियाहरूमा जो जो सँग त्यो सबै कानुनका दायरामा आउँछन्, तर पहिलो को आउँछ भन्ने कुरा चाहिँ सरकारको निर्णयको विषय थियो। तर म के विश्वस्त थिएँ भने यो देशमा अब हिजो 2047 सालदेखिबाट देश दोहन गरेका, सत्ता दोहन गरेका र सुशासनको नाममा केही सीमित व्यक्तिमा राज्य सञ्चालन गरेका व्यक्तिहरू चाहिँ कानुनको दायरामा आउँछन् भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
ओके, अब के हुन्छ भनिदिनुहोस् न, तपाईँले के सोच्नु भएको छ? तपाईँले सोचेको कुराहरू त मिल्छन् पनि नि।
यस्तो हुन्छ, मैले के सोचेको छु भन्दाखेरि पनि देशले के सोचेको छ भनेर मान्नुपर्छ। अहिले हिजो रमेश लेखक र केपी ओलीलाई पक्राउ गर्दाखेरि केही समूह सडकमा उत्रेर आएको देखियो हेर्नुहोस्। हामीले एउटा कुरो के मानौँ भने हामी सडकमा उत्रिँदै गर्दाखेरि हामी कसको लागि उत्रिँदैछौँ, एउटा व्यक्तिको लागि, कानुनी व्यवस्थाको लागि या राज्यका सम्पूर्ण नागरिकको सुशासनको लागि भन्ने कुरा हामीले प्रत्याभूति गर्न सक्नुपर्छ। त्यस कारणले मैले सोचेको के छु भन्नुहुन्छ भने अब यो सरकार अटुट भएर अघि बढ्नुपर्छ।
ओके
को सडकमा आउँछ भन्ने कुरा होइन, आफूले कानुनभन्दा बाहिर गएर सरकारले काम गर्नु हुँदैन, कानुनी प्रक्रियाभित्र गएर गर्नुपर्छ।
ओके,
सरकारले गर्ने काम चाहिँ के हुनुपर्छ भन्दाखेरि अदालतले गर्ने हो निर्णय। निर्णय भनेको न्यायपालिकाले गर्ने हो। न्यायपालिकाले कसलाई कति सजाय हुन्छ भने न्यायपालिकाले गर्ने हो। त्यस कारणले अनुसन्धान राज्यले गर्छ। राज्यले अनुसन्धान गरेर रोकिएका रहेका सबै फाइल खोलेर, भ्रष्टाचारका 47 देखिका सबै फाइल खोलेर ती फाइललाई अदालतमा पेश गरेर अदालतले प्रक्रियागत रूपमा निष्पक्ष रूपमा न्यायिक सम्पादन गरेर को व्यक्तिको कति दोषी छ, कति जिम्मेवारी छ भन्ने कुरामा अघि बढ्छ सरकार। सरकारले त्योमा सार्थकता प्राप्त गर्छ। त्यसमा आम नेपाली जनता दुई चारजना सडकमा उभिएर केही पनि हुँदैन हेर्नुहोस्। आम नेपाली नागरिकले दुई तिहाई नेपाली नागरिकले मत दिएको सरकार हो यो। त्यस कारण नेपाली दुई तिहाई मत दिँदाखेरि के भनेको थियो भने कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गराउने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, 47 सालदेखिका अकुत सम्पत्ति आर्जन गरेर राज्य दोहन गर्नलाई कानुनी कारबाही ल्याउने भन्ने सरकारको मुख्य लक्ष्य त्यही थियो। त्यो लक्ष्यमा सरकार अटुट भएर लाग्नुपर्छ। त्यो लक्ष्यमा लाग्दाखेरि यदि बाधक कोही हुन्छ भने त्यसलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ हेर्नुहोस्। त्यस कारणले हामीले बोल्दै गर्दाखेरि कुनै व्यक्ति लक्षित भएर होइन, आम देश जनता र तपाईँले र मैले पाउने न्याय र अर्काले पाउने न्यायमा विभेद नहोस् भन्ने गरी हामी बोल्नुपर्छ। त्यो बोल्नका लागि कसैले पनि कसैलाई छेक्न पनि सक्दैन र यो सरकार त्यो काम गर्छ भन्ने कुरा म विश्वस्त छु।
अब जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिजो पक्राउ गरेर हिरासतमा राखिएको छ, उहाँहरू अहिले अस्पतालमा हुनुहुन्छ, अस्पतालमा राखिएको छ।
हजुर,
अब उहाँहरू भित्रै बस्न, भित्रै राखेर अनुसन्धान गर्न सक्ने र उहाँहरूलाई चाहिँ छोडेर अथवा चाहिँ घरै पठाएर पनि अनुसन्धान गर्न सक्ने सम्भावना के रहन्छ? अबको प्रक्रिया के हुन्छ?
यस्तो हुन्छ, त्यो भनेको अदालतको आदेशमा भर पर्ने कुरा हो।
ओके, जे पनि हुन सक्छ।
दुवै प्रक्रियाहरू हुन सक्छन् हेर्नुहोस्, जे पनि हुनसक्छ। किन भन्नुहुन्छ भने अनुसन्धान प्रक्रियामा उहाँहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने अवस्थाका लागि कानुनले केही निश्चित प्रक्रिया पुरा गरेको छ, ती प्रक्रियाहरू हामीले मान्नुपर्छ।
ओके,
जस्तै निजहरूबाट प्रमाण लोप गर्न सक्ने, भोलि थप उच्छृङ्खल हुन सक्ने, भोलि सामाजिक विशृङ्खल सिर्जना हुन सक्ने, उहाँहरूबाट भोलि अरू प्रमाण वा अरू वितृष्णा सामाजिक पैदा गर्न सक्ने, भागी जाने सम्भावना लगायतका विभिन्न आधार कारण राज्यले प्रस्तुत गर्न सक्छ भने निजहरूलाई थुनामा राखेर अनुसन्धान गर्न पनि सकिन्छ। अन्यथा निजहरूलाई थुनामा राखेर नगरिकन बाहिर राखेर हाजिर जमानीमा राखेर अनुसन्धान गर्ने कार्यमा न्यायपालिका विश्वस्त हुन्छ भने त्यो पनि गर्न सकिन्छ। तर त्यो प्रश्न भनेको अब अदालतले विचार गर्ने कुरा हो। अदालतले विचार गर्दाखेरि कहिले पनि पूर्वाग्रह भएर अदालतले गर्दैन भने हामीले मान्नुपर्छ, मानेका छौँ र मान्छौँ पनि। त्यस कारणले अदालत निर्णय गर्दाखेरि हिजो हामीले त्यस प्रकृतिका मुद्दाहरूमा त्यस्तै प्रकृतिका राष्ट्रका प्रमुख ओहदामा बसेका व्यक्तिहरू पनि पक्राउ त केही केही भएका थिए, उनीहरूलाई हामीले थुनामा राखेर गऱ्यौँ कि यस्ता मुद्दामा बाहिर छोडेर गऱ्यौँ कि भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामी न्याय, अहिले हाम्रो माग के हो भन्नुहुन्छ भने कानुनको प्रयोगमा कसैलाई पनि असमान व्यवहार नगरियोस्, कसैलाई पनि पूर्वाग्रह गर्नु हुँदैन, कानुनको प्रयोग न्यायसङ्गत हुनुपर्छ। अहिले अनुसन्धान प्रक्रियामा उहाँहरूलाई पक्राउ गरेको किन हो भन्दाखेरि चाहिँ कार्की आयोगको प्रतिवेदनले उहाँहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम कसुर दायर गर्नुपर्ने अवस्थासम्म पुगेर कसुरको लागि चाहिँ मुलुकी फौजदारी संहिताको चाहिँ दफा 181 र 82 को ज्यान लापरवाही र हेलचेक्राइबाट व्यक्तिको ज्यान गएको कसुर उहाँलाई लगाएको अनुसन्धानको प्रतिवेदन देखाएको छ। तर त्यो फैसला होइन। हेर्नुहोस्, हामी के भ्रममा छौँ भने अब त्यो दुईवटा कसुर प्रयोग गरेर निजहरूलाई सजाय नै भयो भन्ने कुरा आउँछ, सजाय नहुन पनि सक्छ, त्यहाँबाट उहाँहरूले सफाइ पनि पाउन सक्नुहुन्छ, त्यो अदालतले निर्णय गर्ने हो। त्यस कारणले अहिले नै हामीले उहाँहरूलाई त्यो कसुरमा अनुसन्धान गर्ने हो अहिले भनेको।
तर कार्की आयोगको प्रतिवेदन चाहिँ एकपक्षीय छ, त्यो चाहिँ पूर्वाग्रही छ भनेर बाहिर जसरी टीका टिप्पणी भइरहेको छ, तपाईँहरू एउटा कानुनको विद्यार्थीको आँखाले हेर्दा चाहिँ के देख्नुहुन्छ त्यसमा?
यस्तो हुन्छ, टिका टिप्पणी गर्ने व्यक्तिहरूको एउटै मात्रै कुरा मैले के सुनेको छु भने कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले कार्की आयोगको अध्यक्षता लिनुभन्दा अगाडि अगाडि
अगाडि उहाँहरूको विरुद्धमा बोलेको कुरा,
विरुद्धमा बोलेका कुराहरूलाई, फेसबुकमा गरेका स्टेटसहरूलाई उहाँहरूले आधारको रूपमा लिनुभएको छ। त्यो कुरो चाहिँ के हो भन्नुहुन्छ भने कानुनी रूपमा तपाईँले र मैले कुनै पनि पद ग्रहण गर्नुभन्दा अगाडि व्यक्त गरेका कुरा हामी स्वतन्त्र नागरिक रूपमा व्यक्त गरेको कुरा हुन्छ र पद ग्रहण गरिसके पछाडि बोलेका कुरा चाहिँ त्यो पदीय जिम्मेवारीबाट बोलेको हुन्छ।
ओके,
र कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले उक्त आयोगको अध्यक्ष ग्रहण गरिसके पछाडि अभिव्यक्ति दिनुभएको छ भने निष्पक्ष हुनुहुन्न, हामीले पनि भन्नुपर्छ, तपाईँले पनि भन्नुपर्छ। यदि त्यो कुरा चाहिँ त्योभन्दा अगाडिको व्यक्त गरेका कुरा हुन् भने त्यहाँ निष्पक्षताको प्रश्न हामीले उठाउनु हुँदैन। यदि त्यही कुरा हो भने मैले निवेदन गरेँ, त्यही कुरा हो भने काङ्ग्रेस एमालेका कोटाबाट उच्च अदालत र सर्वोच्च अदालतमा नियुक्त हुनुभएको न्यायाधीशहरू न्यायाधीश हुनुभन्दा अगाडि त कार्यकर्ता हुनुहुन्थ्यो नि त पार्टीको, त्यसो भए उहाँहरूलाई हामीले उहाँहरूको भनाइअनुसारले कार्यकर्ता मान्ने कि नमान्ने अहिले जनतालाई त्यो पनि उत्तर दिनुपर्छ उहाँहरू। त्यस कारणले हामीले कुनै पनि व्यक्ति हिजो कुन भूमिका थियो भन्ने कुरा होइन, त्यो पद प्राप्त गरिसकेपछि उसले खेलेको भूमिका निष्पक्ष छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यस कारणले कार्की आयोगले प्रतिवेदन दिनुभन्दा अगाडि कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले दिएको अभिव्यक्ति निष्पक्ष स्वतन्त्र अभिव्यक्ति हो। त्यो अभिव्यक्ति बमोजिम अहिले काम कारवाही गरेको देखिन्छ भने त्यहाँ पूर्वाग्रह भनेर मान्नुपर्छ, अन्यथा अघिल्लो अभिव्यक्तिलाई लिएर त्यहाँ पूर्वाग्रह भन्न मिल्दैन। यदि मैले फेरि यदि मिल्ने थियो भने गौरीबहादुर कार्की अयोग्य आयोगका थियो भने त्यसमा न्यायपालिका छ नि त, त्यो आयोग सक्षम भएन, त्यो आयोगलाई बदल गरेर नयाँ आयोग गठन गरौँ भनेर एमालेबाट वा कुनै विज्ञबाट चाहिँ रिट परेको सर्वोच्चमा छैन नि त, छैन भने उहाँहरूले मान्नुभयो नि त आयोगलाई त। र
अब यो प्रतिवेदनै सार्वजनिक भइसके पछाडि यसरी त्यो चाहिँ पूर्वाग्रही थियो, उहाँहरूले चाहिँ यो बनाएको प्रतिवेदनै मिलेन भन्नुको कतिको तुक रहन्छ? पहिल्यै भनेको भए तपाईँको जस्तै सर्वोच्चमा रिट गएको भए उहाँको त्यो आयोगको अध्यक्ष नै उहाँ बन्न नसक्ने अवस्था पनि सिर्जना हुन्थ्यो, तर त्यति बेला कसैले चासो नै दिएन, कुरै उठाएनन्। तर अहिले प्रतिवेदन तयार भएर सार्वजनिक भइसके पश्चात ती व्यक्ति त त्यो आयोगको अध्यक्षता हुन लायकै मान्छे थिएनन् भनेर उहाँहरूले यो प्रश्न जुन उठाइराख्नु भएको छ, यो उठाउनुको कतिको औचित्य हुन्छ, यसले के अर्थ दिन्छ, के गर्न सक्छ?
यस्तो हुन्छ, यसलाई हामी कसरी हेरौँ भने हिजो सरकार सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारलाई ए समूहले असंवैधानिक भन्दै थियो। हेर्नुहोस्, हामीले यो सरकारले गराएको निर्वाचनमा हामी जाँदै जाँदैनौँ भन्दै थियो, अन्तत निर्वाचनमा पनि गयो, निर्वाचनमा सहभागी पनि भयो, जनताले भित्तामा पनि पुर्याइदिए, सबै कुरा हामी हेरिरहेका छौँ। त्यस कारण जनतालाई हिजो हामीले बोल्दै गरेका कुरा हामी एउटा स्ट्यान्डमा लगाएर बोलौँ, हामी कानुनमा स्ट्यान्ड चाहिन्छ हामीलाई। त्यस कारणले हिजो हामीले बोल्दै गरेका कुरामा गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा यदि अहिले रमेश लेखकलाई केपी ओलीलाई दोषी ठहर नगरिदिएको भए आयोग प्रतिवेदन उहाँले के भन्नुहुन्थ्यो? ठिक भन्नु ठिक भन्नुहुन्थ्यो। यहाँ एकछिनको लागि मानौँ उहाँहरूले जसलाई आफ्नो व्यक्तिगत धारणाबाट त्यो व्यक्ति फलाना दोषी भन्दै हुन्थ्यो, त्यो व्यक्तिलाई दोषी गरेर उहाँलाई निर्दोष भनिदिएको भए उहाँहरू त्यतिखेर पनि गौरीबहादुर कार्की आयोगलाई चाहिँ अयोग्य भन्नुहुन्छ कि भन्नुहुन्न थियो? भन्नुहुन्न थियो निश्चय पनि। त्यसमा वेट गरेर बस्नुभयो त। उहाँहरूले के हेर्नुभयो भने वेट एन्ड सीमा मेरा पक्षमा आयो भने आयोग बेठिक, मेरा विपक्षमा आयो, मेरा पक्षमा आयो भने आयोग ठिक, मेरा पक्षमा आएन भने आयोग बेठिक भन्ने वेट एन्ड सीमा बसेर अन्तिममा हामीलाई चाहिँ दोषी ठहर गरे पछाडि अब हामी चाहिँ यो आयोग मान्दैनौँ भन्ने प्रश्न गर्न मिल्छ कि मिल्दैन? किन दोषी ठहर गरेर त्यसको कानुनी स्थिति के छ भनेर पहिले हामीले स्पष्ट गर्नुपर्छ। त्यस कारणले मैले बोल्दै गरेका कुरामा कानुनी आधार के छ र नैतिकताको जिम्मेवारी कति लिएँ मैले, र मैले त्यो कुरामा हिजो के बोल्दै थिएँ, आज के बोल्दैछु र भोलि गएर फेरि म त्यही विषयलाई उठान गर्दाखेरि चाहिँ म कुन स्थितिमा पुग्छु भन्ने कुरा जनताले चाहिँ आकलन गर्न सक्ने जनता नेपाली जनता छन्। त्यही भएर नै अहिले जनताले मौन धारण गरेर मतदान देखाएको अवस्था रह्यो। त्यस कारण नेपाली जनतालाई हामी अझै पनि भ्रम नपारौँ। हिजो पारेको भ्रमले गर्दा आज यहाँसम्म पुग्यौँ हामी। अब हामी अझै सुध्रिनु छ भने, राजनीतिक चेतना हामीमा आएको छ भने हामीले सही तथ्य र कानुनी उपचारमा जानुपर्छ। अन्याय कसैले पनि गर्नु हुँदैन, कसैलाई पनि अन्यायमा पार्नु हुँदैन। यदि मलाई अन्याय परेको छ भने न्यायपालिका छ, न्यायपालिकाबाट निष्पक्ष निर्णयको लागि हामी जानुपर्ने हुन्छ, तर सडक आन्दोलन गरेर होइन, जनतालाई दुःख दिएर होइन। त्यस कारणले हामीले कुनै पनि आयोग अयोग्य थियो भने तत्काल निर्णय गर्नुपर्छ, प्रतिबन्ध आएपछि होइन।
अहिलेका गृहमन्त्रीको काम तपाईँले कसरी लिनुभएको छ? धेरैजना आश्चर्यचकित पनि परे। गृहमन्त्रीमा चाहिँ सुदन गुरुङको नाम सिफारिस भएर उहाँले शपथ लिँदाखेरि उहाँको शपथ लिएर कार्यभार सम्हालेको 24 घन्टा नबित्दै उहाँले रिजल्ट देखाउन सुरु गरिसक्नु भएको छ, एक्सनमा गइसक्नु भएको छ। कसरी लिनुभएको छ यो गृहमन्त्रीज्यूको अहिलेको कामलाई तपाईँले?
यसलाई मैले यसरी हेरेँ, एउटा तबका एउटा समूहले गृहमन्त्री लगायतका सरकारले पूर्वाग्रह रूपमा काम गरेको भन्दै आएको छ। म दुवै पक्ष सम्बोधन गरेर जान खोजेँ।
ओके ओके,
पूर्वाग्रह भनेको के हो भन्ने कुरा पहिले हामी बुझ्न खोज्नुपर्छ। मैले पूर्वाग्रह भने पूर्वाग्रह भनेको के हो भने तपाईँसँग मेरो कुनै पनि कुरामा विभेद थियो, मतभिन्नता थियो र त्यो मतभिन्नता मैले कायम राखेर मनमा खोट लिएर राखेर आउँदो दिनमा त्यही प्रकारको मतभिन्नताले तपाईँलाई मैले आक्रमण गर्छु भने त्यो चाहिँ प्रतिशोध हुन्छ। हेर्नुहोस्, तर कुनै पनि व्यक्तिमाथि कानुनी प्रक्रिया बमोजिम कानुनी उपचार गर्नका लागि कानुनी सिद्धान्त बमोजिम काम प्रक्रिया अघि बढाउनु कहिले पनि प्रतिशोध हुँदैन। त्यस कारण अहिलेका गृहमन्त्रीले गरेको काम के हो त भन्दाखेरि चाहिँ तत्कालीन प्रतिवेदनले देखाएको अवस्थामा भएका व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा अनुसन्धान गरेर प्रक्रिया अघि बढाएको कुरा हो। त्यो अनुसन्धान गलत थियो भने अदालतले त्यसलाई म्याद पनि थप्दैन, अदालतले त्यसलाई बन्दी पनि जारी गरिदिन्छ भोलि गएर बन्दी हाल्दाखेरि। त्यस कारणले ती प्रक्रिया भनेका के हुन् त भन्दा ट्रायलमा गएका कुरा हुन्। त्यस अदालतमा ट्रायलमा पसिसकेको विषयमा हामीले टिका टिप्पणी गर्नु भनेको के हो त भन्दाखेरि हामी कानुनी राज्य मान्दैनौँ, मैले जे भने त्यो चाहिँ ठिक हो, कानुन मै हुँ, राज्य मै हुँ। हिजो मैलेसम्म राज्यमा प्रभुसत्ता जमाएर बसेको थिएँ, अब मेरो प्रभुसत्ता सकियो। त्यस कारणले मेरा प्रभुसत्तामा भएका मसँगबाट सुविधा भोग भएका व्यक्तिहरूले सुविधा पाउन कठिन भएर सडकमा उभिएर न्याय हुँदैन। त्यस कारणले न्याय भनेको न्यायपालिकाले सशस्त्र निष्पक्षमा दिने कुरा हो। त्यस कारणले गृहमन्त्रीले गरेको काम कानुन बमोजिम छ। कानुन बमोजिम रहेनछ भने मैले कानुन बमोजिम देखेँ, कानुन बमोजिम रहेनछ भने अदालतले देखेन भने त्यसलाई बदर गरिदिन्छ पनि। त्यस कारणले त्यो बदर गरेको कुरा हामी सबैले मान्नुपर्छ। त्यस कारणले कानुन बमोजिम कानुनी प्रक्रियाबाट पक्राउ पुर्जी जारी गरेर, जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेको वा फाइल खोल्दै गरेका भ्रष्टाचारका फाइल खोल्ने प्रक्रियामा सरकारको निर्णय होस्, त्यो कुनै पनि गरेका हुने काम होइनन्। त्यो काम भोलि गलत भयो भने अदालतले त्यसलाई परीक्षण गर्छ, अदालतले रोक्छ। त्यस कारणले हामीले के भन्नु पर्यो भने शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तभित्र रहेर कार्यपालिकाले गरेका कामलाई हामीले कदापि पनि गलत भन्नु हुँदैन। काम गर्न सरकारलाई दिनुपर्छ। सरकारका काम गलत भयो भने त्यसलाई रोक लगाउने न्यायपालिका छ, न्यायपालिकालाई रोक लगाउँछ। त्यस कारणले हामी सिद्धान्त प्रक्रियाभित्र रहेर कुरा गरौँ, सडकमा उफ्रिएर होइन। त्यस कारणले अहिले गरेका काम ठिक छन्।
यी त उहाँले गरेका काम भए, तर सुदन गुरुङको पृष्ठभूमि हेर्ने हो भने राजनीतिक ब्याकग्राउन्ड त्यति नभएको, परिपक्व नभएको मान्छेलाई एउटा देशको बागडोर गृह मन्त्रालय जस्तो जिम्मेवारी दिनु चाहिँ अलिकति कता न कता देशको लागि अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ कि भनेर राजनीतिक वृत्तमा एक खालको चर्चा परिचर्चा पनि हुने गरेको छ, भइरहेको छ। तपाईँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, यसलाई चाहिँ यो कसरी लिनु भएको छ यो पाटोलाई?
पहिलो कुरा भनेको कोही पनि व्यक्ति जन्मिँदैखेरि अनुभवीहरू प्राप्त भएर आएको हुँदैन। दोस्रो कुरो भनेको पृष्ठभूमिका कुरा गर्नुहुन्छ भने अहिले हाम्रा परम्परागत नेताहरूको पृष्ठभूमि अध्ययन गरेर हेरौँ, कुन नेताको पृष्ठभूमि हामी पूर्ण रूपमा देश जनताबाट सम्बन्धित देख्छौँ? कुनै न कुनै फौजदारी कसुरमा संलग्न भएका देख्छौँ हामी। फौजदारी अपराध त हत्या होस् या हिंसा होस्, कुनै पनि फौजदारी कसुरमा रहेको हुन्छ, त्यसलाई हामी राजनीतिकरण गरेर आयौँ हामीले। त्यस कारणले उनीहरूले गरेको राजनीतिकरण हुन्छ भने उनीहरूको राजनीतिकरण किन नहुने, त्यो प्रतिशोध भन्न मिल्दैन त्यहाँनिर।
ओके।
अर्को कुरा भनेको गृहमन्त्रीले एक्लै काम गर्ने होइन। हेर्नुहोस्, हिजो म गृहमन्त्री हुँदाखेरि मेरो मनमौजी मैले गरेँ होला, त्यस कारणले म पनि अहिले के सोच्दैछु भने उसले पनि मनमौजी गर्छ कि भनेर म सोच्दैछु। तर अहिलेको सरकार भनेको जनताको दुई तिहाईको सरकार हो। यो सरकारले काम गलत गर्यो भने भोलि त्यही हालतमा पुर्याउँछ भनेर तिनीहरूले बुझेका छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यस कारणले गृहमन्त्री एक्लैले काम गर्ने त्यहाँ एउटा टिम वर्क हुन्छ। त्यहाँ गृह सचिव हुन्छन्, गृह प्रहरी प्रमुखहरू हुन्छन्, सशस्त्र प्रहरीका प्रमुखहरू हुन्छन्, सबैले बसेर टिम वर्क गरेर सल्लाह गरेर काम गर्दैछन्। त्यस कारणले एउटा निर्णय आउँछ, निचोड आउँछ, निचोड पनि काम गर्ने हो। त्यस कारणले गृहमन्त्री एक्लैले वा प्रधानमन्त्री एक्लैले कुनै पनि काम गर्ने होइन। त्यहाँ भएको मन्त्री परिषदको निर्णयबाट काम भइरहेका छन्। प्रधानमन्त्री एक्लै आज केही पनि गर्नु भएको छैन, गृहमन्त्रीले पनि एक्लै आज गर्नु भएको छैन केही पनि। उहाँहरूको टिम वर्क छ, टिम वर्कबाट आएको प्रधानमन्त्रीको निर्देशन हुन्छ, मन्त्री परिषदको निर्देशन छ। निर्देशन बमोजिम के भयो भन्दाखेरि चाहिँ त्यहाँ भएका प्रहरी प्रमुखहरू सुरक्षा निकायसँग गृहमन्त्रीले छलफल गर्नुभएको छ, त्यो अनुसारले प्रक्रिया अघि बढेको। त्यस कारणले त्यो प्रक्रियाहरूलाई हामीले उनले अनुभव थिएन भन्ने कुरा त हामीले अनुभव उहाँको रहेछ। हिजो त्यस्तो हुन्थ्यो र हिजोका दिनमा गृहमन्त्रीले के गर्थ्यो भने मन लाग्यो भने राति 12 बजी पनि मान्छे देशभरि घुमाइदिएको छ, मन लाग्यो भने आफ्नो जाहेरी पनि खाल्टामुनि राखिदिएको लुगाइदिएको छ, डस्टबिनमा फ्याँकिदिएको छ र आफ्नो आसेपासे र आफ्नो कार्यकर्ता भयो भने जाहेरी पनि दर्ता नहुने त्यो प्रक्रिया त अहिले छैन होला। त्यस कारणले हामीले कानुनी शासन सोचेको। त्यस कारणले हिजो मैले के गरेँ त्यो गृहमन्त्रीले गर्ने काम थिएन, तर आज जे हुँदैछ त्यो गृहमन्त्रीले गर्ने काम त्यो हो। त्यस कारणले गृहमन्त्रीले गरेको काम
भनेपछि विगतका गृहमन्त्रीले गर्नुपर्ने काम गरेनन्, अहिले सुदन गुरुङ आइसकेपछि गृहमन्त्रीले गर्नुपर्ने साँच्चीकैको काम गृहमन्त्री अहिलेका गृहमन्त्रीले गरे।
गरेका छन्।
ओके।
त्यसमा नारायण काजी श्रेष्ठ र तपाईँको नारायण काजी श्रेष्ठ र रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यता कता उनले के के काम चाहिँ गृहमन्त्रीको भूमिकामा गरेका हुन् त्यो हामीले मान्नुपर्छ। हेर्नुहोस्, किनभने जोसुकै व्यक्ति होस् गरेको काम ठिक भन्नुपर्छ। र केपी ओली नै गृहमन्त्री हुँदाखेरि पहिलोपल्ट उहाँले गरेका काम पनि धेरै राम्रो हुन्, त्यो पनि हामीले मान्नुपर्छ। त्यस कारणले काम गरेका व्यक्तिलाई सही काम भनेर मान्नुपर्छ। केपी ओलीको गृहमन्त्रीको कालमा भएको काम होस् या त हाम्रो के मैले अघि रवि लामिछानेको र नारायण काजीका कामहरू गृहमन्त्रीको हैसियतमा भएका यी तिनजनाका कामलाई चाहिँ गृहमन्त्रीको रूपमा भएका कामलाई हामीले के सराहनीय मान्नुपर्छ।
रवि लामिछाने।
हेर्नुहोस्, अहिलेकै गृहमन्त्रीको कामलाई त्योभन्दा अझै उत्कृष्ट मान्नुपर्छ हामीले, किनभने उहाँले एक व्यक्तिगत निर्णय गर्नुभएको छैन।
ओके।
प्रत्येक निर्णय समूहगतमा सल्लाह गरेर निर्णय गरेर रातो दिन खट्नुपर्ने आवश्यक के थियो त उहाँलाई? केही पनि थिएन नि त। सुविधा थियो पाइन्थ्यो, सुविधा भएर बसेर खाँदा भइहाल्थ्यो नि त, भोलि पर्सि काम गर्दा नि हुन्थ्यो।
ओहो।
तर उहाँले के गर्नुभयो, सङ्कल्पलाई अघि लिएर बढ्नुभयो। त्यस कारणले ती अवस्थामा हामीले प्रतिशोधको भावना चाहिँ हामीले ल्याउँदैछौँ, गृहमन्त्रीले होइन, सरकारले होइन, प्रतिशोध।
ओके ओके, मैले छोटकरीमा टुङ्ग्याउन चाहे। जस्तो अहिले सुरक्षाका दृष्टिकोणले पनि उहाँलाई अलिक खतरा छ, किन भन्दाखेरि ठुला फाइल खोल्दाखेरि त उहाँहरूले पनि जोर बल शक्ति त लाउनुहुन्छ। अब अहिलेका गृहमन्त्रीज्यूले सवारी साधन पनि आफै चलाउनुहुन्छ, त्यो चाहिँ नचलाइदिएको भए हुन्थ्यो भनेर हिजो सुरक्षा संयन्त्रका प्रमुखहरूले पनि आएर उहाँलाई ब्रिफिङ गर्नुभएछ, स्रोतका अनुसार, हामीले प्राप्त गरेको सूचना अनुसार। तर उहाँले चाहिँ अझै पनि मानिराख्नु भएको छैन, आफ्नो सवारी साधन आफै चलाइराख्नु भएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ एज अ नागरिक, एज अ कानुन व्यवसायी, एज अ यस्ता घटनाहरू पहिले देखेको अनुभव एउटा राजनीतिक विश्लेषकको हैसियतले?
मैले यसरी हेरेँ, मान्छेमा एउटा नेचर के हुन्छ भन्नुहुन्छ भने कायर मान्छे जिन्दगीमा धेरैपल्ट मर्छ अरे, साहसी मान्छे एकपल्ट मात्रै मर्छ। हामी मृत्यु निश्चित छ नि त हामीलाई एकपल्ट। त्यस कारणले मसँग साहस छ र म केही सङ्कल्प गरेको छु भने मलाई मृत्युसँग डर लाग्दैन हेर्नुहोस्। त्यस कारणले साहस र सङ्कल्प भएको मान्छे, देशप्रति त्याग भएको मान्छेले म मर्छु भनेर डराउँदैन हेर्नुहोस्। उसलाई चाहिँ कुनै पनि गलत तत्त्वले आक्रमण गर्छ र म मर्छु भन्ने डर कामले गर्दाखेरि ऊ अघि जान सक्दैन, जाँदैन, त्यसलाई पछि हट्दैन। त्यस कारणले त्यहाँ के देख्यो भने गृहमन्त्रीमा व्यक्तिगत उद्यममा साहस र मृत्युलाई उहाँले अँगाल्नुभयो। मृत्यु निश्चित छ, तर म मृत्युभन्दा पहिला देशको जिम्मेवारी मेरो प्रमुख भनेर उहाँले मान्नुभएको हामीले पुष्टि गर्नुपर्ने हो। त्यस कारणले उहाँले त्यो काम गर्नुभएको चाहिँ व्यक्तिगत रूपमा म पनि निवेदन गर्छु, अहिले तत्काल हामीले त्यो अवस्थामा नजाउँ, सुरक्षा लिएर हिँड्नुहोस्। तर उहाँको व्यक्तिगत रूपमा गरेका ती कामले चाहिँ उहाँले आफ्नो व्यक्तिगत जीवनभन्दा देशमा के गरौँ भन्ने भावना उहाँमा भएको चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ।
जस्तो अहिले प्रधानमन्त्रीका रूपमा बालेनले शपथ खाइसकेपछि, पदभार ग्रहण गरिसकेपछि अहिले 100वटा काम उहाँले सार्वजनिक गर्नुभएको छ। त्यसले एउटा अर्को राजनीतिक वृत्तमा र नेपालीहरूमा एउटा जनताहरूमा आम आशा पनि जगाएको छ। यसलाई चाहिँ बालेनले ती ल्याएका, बाहिर ल्याएका 100वटा काममा चुनौती कतिको देख्नुहुन्छ, कतिको यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ समस्या बाधा अर्चना आउन सक्छन् र यो कस्तो छ आम जनताको लागि, यो पनि बताइदिनुहोस् न।
यस्तो हुन्छ, त्यसमा जनताले 100 दिनको काम मूल्याङ्कन हुनुभन्दा अगाडि नै बालेन र रविको जोडीले यो देशमा केही गर्छ भनेर आशा राखेर गोप्य थाहा नपाइकन पनि सोचेभन्दा बढी मत दिएका हुन् हेर्नुहोस्। त्यस कारण नेपाली जनता त्यसमा निश्चित थिए यो काम हुन्छ भन्ने कुरामा। र 100 दिनको लागि जुन काम लगाइयो त्यो काम 100 दिनभित्रमा पुरा गर्न सकिएन भने, म निवेदन गर्छु, 100 दिनभित्रमा पुरा गर्न सकेन भने अहिले जो जसले तत्काल केपी ओली र रमेश लेखकलाई पक्राउ गरेको चाहिँ छिटो भयो, भोलिपल्ट समय भन्ने त उहाँहरूले फेरि के भन्नुहुन्छ भने 100 दिनमा उसले गएर कामै गर्न सकेन भन्नुहुन्छ। त्यस कारणले हामी आलोचना गर्नेको मुख कहिले पनि थुन सक्दैनौँ। त्यस कारणले 100 दिनमा उहाँहरूले उपलब्धिमूलक काम गर्नुपर्छ, गर्न सक्नुहुन्छ। यदि हामीले 24 घन्टाभित्रैमा मान्छे समाउनु पर्ने अवस्था के हो भन्दाखेरि तीव्रतामा काम हो नि त। त्यस कारण तीव्रतामा काम भएकोले गर्दा त्यो कामले भोलि न्यायपालिकाले सर गर्ने न्याय निर्णयको विषय भयो। तर तीव्रतामा काम दिए अनुसारले तीव्र रूपमा हामी काम गर्दै गयौँ भने यसरी जनताले तत्काल रूपमा सुशासनको प्रत्याभूति गर्छन् र हिजोका भ्रष्टाचारका फाइल खोल्नका लागि देखिहाल्नु भयो भने अब हामीले अदालत, न्यायपालिका, कानुन सर्वोच्चता भएको यो देशमा एकजना व्यक्तिलाई पक्राउ गर्दाखेरि सडकमा हामी कार्यकर्ता उफ्रिएर आउँछौँ भने हामीले खोजेको कानुनी व्यवस्था कस्तो खालको हो त? न्यायपालिकामा जानु पर्थ्यो नि त, न्यायपालिकाले निर्णय गर्थ्यो होला नि त। हामीलाई न्यायपालिकाले निर्णय गरेर दिन्थ्यो होला, यो गलत भयो भनेर आदेश दिन्थ्यो होला, त्यो जानुपर्ने हो कि सडकमा सडक यातायात नै आम नागरिकले दुःख पाउने गरी सडकमा गएर अवरोध गर्ने हो? त्यस कारणले हामीमा भएको नैतिकता कति छ, हामी देशप्रति जिम्मेवार कति छौँ भन्ने कुरा त्यसलाई खुलाइसक्यो। त्यस कारणले यस्ता प्रवृत्तिहरूले धेरै अडचन भोलि ल्याउँछन्। त्यस कारण यस्ता प्रवृत्तिबाट हामी डराउनु हुँदैन। यस्ता प्रवृत्तिहरूलाई कानुनी रूपमा कानुनको दायरामा ल्याउँदै सुशासनको लागि निडर भएर अघि बढ्नुपर्छ। यदि कुनै पनि कारणवश जनताको लागि सही काम गर्दै जाँदाखेरि यस्ता तत्त्वहरूले हामीले अवरोध गरेर सही काम गर्न सकेन भने सरकार अर्कोपल्ट फेरि जनताले झन् राम्रो तरिकाले दिइहाल्छन् नि। त्यस कारणले हामी व्यक्तिगत स्वार्थमा लाग्नु हुँदैन। सरकारले जहिले पनि के गर्नुपर्छ भने व्यक्तिगत स्वार्थमा नलागिकन देश र जनताको लागि सुशासनको मार्ग प्रष्ट गर्नको लागि त्यहाँ भएका अराजक तत्त्व, हिजो जो तत्त्वहरूले हिजो राज्य समूहबाट आफ्नो कमाइ खाने भाँडो बनाएका थिए जनतालाई शोषण गरेर, ती तत्त्वहरूलाई परास्त गरेर अघि बढ्न सक्यो भने देश पनि सफल हुन्छ, नागरिक पनि सफल हुन्छ, शासन व्यवस्थामा पनि नयाँ आयाम औलाएर आउँछ। त्यस कारणले यसमा यो सरकार सफल हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले पछिल्लो समय एउटा अर्को कुराले के चर्चा पाइराखेको छ भन्दाखेरि रवि लामिछानेले जसरी पहिला रवि लामिछानेलाई समातिएको थियो, प्रहरीले गिरफ्तार गरेको थियो, त्यसलाई चाहिँ पूर्वाग्रही भनिएको थियो। अहिले रमेश लेखक र केपी शर्मा ओलीको यो जुन एकदमै चाँडो भयो, यसलाई पनि पूर्वाग्रही भनेर भनिएको छ। यो मिलेन, तामझामका साथ समाइयो, शनिबारको दिन समाइयो, आइतबार आउने थिएन र उजालो हुने थिएन र भन्ने हिसाबले व्याख्या गरिएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
प्रतिशोध भनेको चाहिँ के हो भन्नुहुन्छ भने कानुनी प्रक्रियाभन्दा बाहिर गएका काम प्रतिशोध हुन्छन्। हेर्नुहोस्, जस्तै रवि लामिछानेलाई राति 12 बजी समाइयो, राति 12 बजी देशका धेरै ठाउँहरूमा राति 12 बजी घुमाइयो। यसको लागि विचार राख्न पनि स्वतन्त्रता छ। दुर्गा प्रसाईलाई राति 12 बजी घर घेरा हालेर समाइयो।
दुर्गा प्रसाई नेतृत्वमा भएको राजावादीको आन्दोलनमा राजद्रोहसम्मको मुद्दा लगाइयो। ती चाहिँ के हुन् भन्दा प्रतिशोध हुन्, ती चाहिँ पूर्वाग्रह हुन्। हेर्नुहोस्, त्यो हामीले गऱ्यौँ हिजो।
ओके।
अब हिजो हामीले त्यही गऱ्यौँ र आज हामी सपना पनि त्यही देख्दैछौँ भने हामी गलत छौँ। त्यस कारणले पूर्वाग्रह भनेको चाहिँ के होइन भने यो सरकारले निर्वाचनमा जानुभन्दा अगाडि नै दिएका एजेन्डामध्ये दोस्रो एजेन्डा के थियो भने हामीले राज्यमा सुशासनसहित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्छौँ भन्ने कुरा चाहिँ राज्यले बोलाएको अवस्था थियो र राज्यले सुशासनसहित दिएको अवस्थामा जाँदाखेरि राज्यले उक्त निर्णय बमोजिम पाएको मत बमोजिम जनताको मतमा टेकेर सरकार गठन भएपछि सरकारले जनतामा प्रतिबद्ध गर्यो भने कार्की आयोगलाई कार्यान्वयन गर्न आउँदाखेरि कार्की आयोगको कार्यान्वयनको प्रारम्भिक फेजमा पहिलो फेजमा नै गरेका उक्त कार्यहरूलाई कार्यान्वयन गराउने कार्यलाई हामीले कहिले पनि गैर कानुनी भन्न सक्दैनौँ र त्यो कानुनसम्मत अगाडि बढेको छ। अदालतले म्याद थप्छ कि थप्दैन, अदालतले भोलि त्यो कसुरमा कसुरदार देख्छ कि देख्दैन भन्ने कुरा निर्णय हुन बाँकी छन्। त्यो निर्णय भइसके पछाडि जनताले त्यो निर्णय बमोजिम अपेक्षित परिणाम प्राप्त गर्नेछन् र त्यो अपेक्षित परिणाम प्राप्त गर्दाखेरि देशले सुशासनतिर जान्छ। यो पूर्वाग्रह होइन। पूर्वाग्रह भन्दा गर्ने मान्छे कहिले पनि अदालतमा म्याद थप्नुको लागि प्रहरीले लिएर आउँदैन त। पूर्वाग्रह हो भने थुनेर राख्नु पर्थ्यो होला, म्याद थप पूर्वक ल्याएको छ, बिहान ल्याएको छ, बेलुका 12 बजी समाएको छ। त्यस कारणले हिजो हामीले 12 बजी समाउँदाखेरि हामी पूर्वाग्रह थियौँ भने हामी पुष्टि गर्दै हुनुहुन्छ, यो पूर्वाग्रह होइन।
अन्तिममा बताइदिनुहोस्, रवि बालेनको यो जुन जोडी छ, यो देश बनाउने हुटहुटी छ, यो चाहिँ धेरै लामो जाँदैन। यिनीहरू त क्षणिक हुन्, अब यिनीहरू चाहिँ आफआफै लड्छन्, यो देश बन्दैन, यो पहिलाभन्दा पनि धेरै नराम्रो अवस्था सिर्जना हुनेवाला छ भनेर एक खालका व्यक्तिहरूले त्यो भाष्यलाई चाहिँ विस्तार गर्न खोजिरहेका छन्। तपाईँलाई के लाग्छ, यिनीहरू मिले नमिल्न सक्ने त्यस्तो देख्नुहुन्छ केही त्यस्तो छ भित्र त्यस्तो फाटो आउन सक्ने सम्भावना?
त्यो भयो भने त यिनीहरूको हविगत पनि हिजोका जस्तो भइहाल्छ नि। हेर्नुहोस्, त्यस कारणले उनीहरूको राजनीतिक स्थिरता चाहेका छन् कि सुशासन दिन चाहेका छन् कि सीमित स्वार्थ फाइदामा कुदेका छन् भन्ने कुरो उहाँहरूले निर्णय गर्ने कुरा हो।
ओके।
मलाई चाहिँ उहाँहरूको उमेर, उहाँहरूको प्रतिबद्धता, उहाँहरूको शैक्षिक योग्यता लगायतका विषयहरूले उहाँहरूले कहिल्यै पनि त्यो सम्म पुग्नुहुन्छ होला भन्ने मलाई लाग्दैन। त्यो नलाग्नुको कारण के हो भने आकलन गर्दै गर्दाखेरि हामीले के कुरालाई मूल्याङ्कन गर्ने हो भने आज यो सरकारका प्रधानमन्त्रीलाई कुनै पनि तस्कर, कुनै पनि बिचौलिया वा कुनै पनि त्यस्ता आपराधिक तत्त्वहरूको प्रक्रियाबाट संलग्न भएका व्यक्तिले भेट गर्न पाएका छैनन्। हेर्नुहोस्, नपाउने बित्तिकै ती तत्त्वहरू हिजो जसरी चल्दै थियो त्यसमा त्यो चल्ने बाटो उनीहरूको बन्द भयो। बन्द हुने बित्तिकै उनीहरूले सरकारको असफलताका लागि विभिन्न अगुवाहरू फैलाउने भयो नि त। त्यस कारणले त्यो भनेको के हो भने स्यालले उफ्रेर अङ्गुर खान पाएन भने अङ्गुर अमिलो रहेछ भनेर फर्केर आउँछ अरे। त्यस कारणले मैले अङ्गुर खान पाइनँ अर्थात् सत्ताबाट हिजो मैले प्राप्त गरेका सुविधा म वञ्चित भएँ भनेर यो सत्ता टिक्दैन भन्ने आशाले जनतालाई भ्रम नछारौँ। पहिला सरकारको काम 100 दिनसम्म हेर्न दिउँ। 100 दिनको काम हेर्दाखेरि यसको रिजल्ट हामी के छ देख्छौँ। यदि भएन भने त हामी नेपाली जनताले हामीले त फेरि अर्को सरकार ल्याउन सकिहाल्छौँ नि, त लोकतन्त्र हो। त्यस कारणले हामीले कुनै पनि व्यक्तिलाई आफ्नो सुविधा भोगबाट वञ्चित भएको कारणले गर्दाखेरि सत्ता र देशलाई नै असफल हुने गरी अभिव्यक्ति दिनु हुँदैन। त्यो दिने काम चाहिँ देश र जनताप्रति र कानुनी व्यवस्थाप्रतिको जवाबदेहिता होइन।
पक्कै पनि आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
Thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।